सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई नमस्कार। र आज हामी एउटा अत्यन्त गहिरो विषय लिएर यहाँ प्रस्तुत भएका छौँ र चेतन महान पुरुष, the living master of a time. हामीले जीवनमा सबै कुराहरू याद गरेका छौँ, हामीले अनुभव गरेका छौँ र हामीलाई जीवनमा सृष्टिकर्ताको पनि जरुरत छ। जब हामी यो सृष्टिमा बस्छौँ, हामी यो सृष्टिलाई विश्वास गर्छौँ, हामी यो क्रिएसनलाई विश्वास गर्छौँ, हामीले सृष्टिकर्ताले बनाउनु भएको यो पहाड, यो ढुङ्गा, यो माटो, यो पहाड, यो नदी नालालाई विश्वास गर्छौँ, उहाँले दिनुभएको यो हावा पानीलाई विश्वास गर्छौँ। तर एउटा विडम्बना कस्तो छ भन्दाखेरि हामी सृष्टिकर्तालाई खोज्दैनौँ। जब यो सृष्टि उहाँले रच्नुभयो भने सृष्टिकर्ता पनि यही सृष्टिभित्र नै हुनुहुन्छ। हाम्रो अध्यात्मवादहरूले एउटा उदाहरण दिने गरेको छ, सुन्तलाको बीज सुन्तला बीजमै हुन्छ, सेबको बीज सेबको बीज भित्रै हुन्छ। त्यस्तो प्रकारले आज हामीले शाश्वत चिन्तनलाई बुझ्नु जरुरी छ। आज हामीले चेतन महान पुरुषलाई जान्नु जरुरी छ सज्जनौँ। भगवान बुद्ध आए, चेतन रूपमा आए। स्वामी विवेकानन्द आउनुभयो, रामकृष्ण परमहंस आउनुभयो। जति पनि महान पुरुषहरू यो धरतीमा आए, उहाँहरू चेतन रूपमा आएर शाश्वत चिन्तनको ज्ञान मानव समाजलाई दिएर गए। तर आज मानव समाजलाई हेर्नुहोस् कस्तो विडम्बना छ भन्दाखेरि मानव समाजलाई सबै कुरो जिउँदो चाहिन्छ, सबै कुरो चेतन चाहिन्छ। मानव समाजलाई छोराछोरी पनि जिउँदो चाहियो, मानव समाजलाई इष्टमित्र बोल्ने साथी पनि जिउँदो चाहियो, मानव समाजलाई बस्ने साथी वरपर बस्ने एउटा छिमेकी पनि जिउँदो चाहियो, एउटा घरमा पाल्ने पशु प्राणी पनि मानव समाजलाई जिउँदो चाहिन्छ। तर एउटा प्रश्न छ, जब सबै चिज उसलाई जिउँदो चाहियो, बोल्ने साथी जिउँदो चाहियो, छोरा जिउँदो चाहियो, हामीलाई हजुरबुवा हजुरआमा पनि जिउँदो चाहियो भनेपछि जुन शक्तिले हामीलाई चलाइरहेको छ, हामीलाई त्यो चलाउनेवाला शक्ति, त्यो चेतना, त्यो कन्सियसनेस जो हामीभित्र छ, त्यो चलाउनेवाला सत्तालाई पनि हामी खोज्नु जरुरी छ। त्यही कारण मानव जीवनको एउटा यात्रालाई के भन्यो भन्दाखेरि the journey towards self realization. हामीले एउटा जीवनमा एउटा रियलाइज गर्ने समय आइसकेको छ कि मलाई कुन शक्तिले चलाएको छ। त्यसले गर्दाखेरि सज्जनौँ, आजको यो विषयमा म तपाईँहरूलाई चेतन महान पुरुष, the living master of a टाइमको बारेमा के भन्न लागिरहेको छु। सज्जनौँ, हामीले विगतका महान पुरुषहरूको इतिहासलाई हेरौँ। विवेकानन्द आउनुभयो, जिउँदो रूपमा आएर उहाँले चेतन भएको समयमा उहाँले त्यो चेतन शाश्वत चिन्तनको ज्ञान दिनुभयो। जति पनि महान पुरुषहरू हेर्नुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो समयमा आएर मानव समाजलाई एउटा दिशा दिनुभयो। तर दिशा दिलाउनेवाला व्यक्ति, नेभिगेट गर्नेवाला व्यक्ति मरेको थिएन, नेभिगेट गराउने मान्छे जिउँदो थिए, चेतन थिए सज्जनौँ। किनभने चेतनको अगाडि गयो भने मात्र हामीले केही चिज पाउँछौँ सज्जनौँ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु हजुरहरूलाई। हाम्रो हजुरबा हजुरआमाहरू जो हुनुहुन्न, हामीले केही कुरो माग्न जान्छौँ भने हामीले फोटोलाई मागेर हुँदैन सज्जनौँ, हामी चेतनकोमै जानुपर्छ। अर्को उदाहरण दिन चाहन्छु म तपाईँहरूलाई। हस्पिटलमा तपाईँ जानुभयो, तपाईँ एउटा कुनै अस्पतालमा गएर तपाईँ एउटा कुनै बिमारी इलाज गर्नु छ भने डक्टर मरिसकेको छ भने मरेको डक्टरले इलाज गर्न सक्दैन। त्यहाँ तपाईँलाई चेतन डक्टर चाहिन्छ, जो तपाईँसँग डायलग, जो तपाईँसँग बोल्नु सक्ने डक्टर चाहिन्छ, उसले मात्र तपाईँको इलाजलाई जाति पार्न सक्छ। सज्जन, यो अध्यात्मवादहरूले दिएको उदाहरणलाई हामीले यदि जीवनमा रूपान्तरण, यदि हामीले जीवनमा निहाल्यौँ भने यो एउटा शाश्वत चिन्तनलाई जान्ने पनि हाम्रो लागि एउटा ठुलो यो एउटा सम्भावना, एउटा यो हाम्रो लागि समयको विषय रहेको छ। त्यसले गर्दाखेरि आउनुहोस् यो जीवनको लक्ष्यलाई बुझौँ। हामीले गुरु कसरी चिन्ने, हामीले गुरुको परिभाषालाई कसरी बुझ्ने, हामीले चेतन शक्तिलाई कसरी जान्ने, यसको लागि एउटा टिचर हुनु जरुरी छ। अध्यात्मवादको दृष्टिकोणले एउटा उदाहरण दिन चाहन्छु सज्जनौँ। अङ्ग्रेजी सिक्नु छ भने तपाईँ अङ्ग्रेजी टिचरकोमा जानुहुन्छ, नेपाली सिक्नु छ भने तपाईँ नेपाली टिचरकोमा जानुहुन्छ, तपाईँ एउटा कुनै पनि देशको एउटा भाषा सिक्नु छ भने त्यो सम्बन्धित टिचरकोमा जानुहुन्छ। तर टिचर तपाईँलाई चेतन चाहिन्छ। The living teacher is very very necessary to learn any languages. कुनै पनि भाषा, कुनै पनि विज्ञ, हामीलाई कुनै पनि म्युजिक सिक्नु छ भने हामी जीवनमा केही पनि कुरो सिक्नु जान्नुको लागि हामीले एउटा कुरो फर्स्ट थाहा हुनुपर्छ कि मलाई सिकाउनेवाला टिचर जिउँदो हुनु पर्यो। सज्जनौँ, जब हामीलाई भौतिक संसारमा एउटा भौतिक चिज सिकाउनुको लागि त एउटा भौतिक टिचर हामीलाई जिउँदो चाहिन्छ भने हामीलाई आध्यात्मिक ज्ञान, the knowledge of the soul, हामीलाई आत्माको परिभाषा दिलाउनेवाला चेतन महान पुरुष पनि ज्ञानी पनि चेतनै हुनु पर्यो। मरेको व्यक्तिले हामीलाई ज्ञान दिन सक्दैनन्। इक्जाम्पल म दिन चाहन्छु सज्जनौँ, हामीले भगवान् बुद्धको त्यो फिलोसफीहरूलाई, त्यो सिद्धान्तहरूलाई आज हामी मान्छौँ। तर अहिले अब हामीले भगवान् बुद्धको मूर्ति अगाडि गएर, भगवान् रामको मूर्ति अगाडि गएर हामीले केही कुरो माग्यौँ भने हामीले पाउँदैनौँ नि, किनभने उहाँहरू शारीरिक रूपमा जीवित रूपमा हुनुहुन्न, उहाँहरूको सिद्धान्तहरू जिउँदो छ। त्यो सिद्धान्त उहाँहरूले दिनुभएको सिद्धान्तमा हामी हिँड्यौँ भने हाम्रो जीवन कल्याण छ। तर हामीलाई शाश्वत चिन्तनको ज्ञान, हामीलाई आफ्नो आत्माको ज्ञान र राजविद्या यदि हामीलाई जान्नु छ भने हामी समयको चेतन महान पुरुषकोमै जानु जरुरी छ, जसले हामीलाई आफूभित्रको एउटा बाटो देखाइदिनुहुन्छ। त्यसलाई भन्यो the journey toward self realization.
सज्जनौँ, हामीले संसारलाई बुझ्यौँ, हामीले इष्टमित्रलाई जान्यौँ, हामीले जीवनमा नगएको देश विदेशहरू घुमेर हामीले त्यो देश विदेशको भौतिक चिजहरू जान्यौँ, त्यहाँको जोग्राफिकल फिचर्सहरू जान्यौँ, तर अफसोस मानवले आफू आफूलाई जानेको छैन। र मानवले आफू आफूलाई जान्नुको लागि, to be the conscious of own consciousness, आफ्नै चेतनाको दर्शन गर्नुको लागि पनि हामीलाई एउटा टिचरको जरुरी छ, जो टिचरलाई अङ्ग्रेजीमा भन्यौँ the living master, समयको चेतन महान पुरुष। सज्जनौँ, हामीभित्र एउटा अखण्ड एउटा प्रकाश, हामीभित्र एउटा ज्योति, हामीभित्र एउटा धुन, हामीभित्र एउटा अमृतको खजाना छ। हामीलाई चार वेदको ज्ञान यदि जान्नु छ भने, यदि हामीलाई उपनिषदको ज्ञान जान्नु छ भने, यदि हामीलाई गीतामा चर्चा गरेको भगवान कृष्ण र अर्जुनले चर्चा गर्नुभएको यदि ज्ञानलाई यदि हामीले जीवनमा प्र्याक्टिकल एक्सपिरियन्स गर्नु छ भने सज्जनौँ, हामीले गीता पढेर मात्र हुँदैन, गीतामा भनेको ज्ञानलाई हामीले इम्प्लिमेन्टेसन जीवनमा प्र्याक्टिकल गर्नु जरुरी छ। तब हामीले त्यो चिजलाई, त्यो ज्ञानलाई हामीले एक्सपिरियन्स गर्न सक्छौँ। फर इक्जाम्पल, हामीलाई तिर्खा लागेको छ, तर हामीले पानीको कथा मात्रै सुनेर हामीले पानी पानी भनेर मात्र हाम्रो प्यास मेटिँदैन। यदि हामीलाई हाम्रो प्यास मेटाउनु छ भने हामी प्र्याक्टिकली हामीले पानी पिउनु पर्यो। त्यस्तो प्रकारले सज्जनौँ, हामीलाई जीवनमा अनेक अनस्टेबिलिटीहरू छ हाम्रो जीवनमा। हाम्रो जीवनको चञ्चलता, हाम्रो जीवनको अशान्तले आज हाम्रो जीवन अगाडि बढिरहेको छ। तर मानव समाजलाई यदि यो जीवनभित्रको यो शान्तिलाई मेनिफेस्टेसन गर्नु छ भने, मानव समाजलाई यदि यो भित्रको शाश्वत चिन्तनलाई यदि जान्नु छ भने, यदि मानव समाजले गम्भीर भएर आज यो मलाई चलाउनेवाला शक्ति र शाश्वत चिन्तन के रहेछ भन्ने कुरो आज मानव समाजले राम्रो प्रकारले एकपल्ट निहालेर हेरेर खोज्यो भने, डिस्कभर गर्यो भने त्यो शाश्वत चिन्तन हामीभित्र विद्यमान छ, तर त्यो डर्मेन्ट स्थितिमा छ। त्यसलाई एक्टिभ गराउने एउटा महान पुरुष हुन्छ सज्जनौँ। हामी यो भित्र एक्लै प्रवेश गर्न सक्दैनौँ, हामीलाई जीवनमा एउटा सहारा चाहिन्छ। जस्तै एउटा कुनै देश जानु छ, हामीलाई कसैको घर जानु छ भने हामीलाई एउटा गुगल म्याप एउटा सहारा चाहिन्छ। हामी त्यो नेभिगेसनको अनुसार हामी कसैको साथीको घर पुग्छौँ। हामी कुनै देश जानु छ भने हामी नेभिगेट गरेर गुगलमा हामी जान्छौँ र हामीलाई त्यो म्यापले, हामीलाई त्यो कम्पासले हामीलाई त्यहाँ डेस्टिनेसनमा पुऱ्याउँछ। सज्जनौँ, एउटा भौतिक जीवनमा एउटा कसैको घर जानु, कुनै देश जानु त हामीलाई एउटा नेभिगेसन चाहिन्छ भने जीवनमा शाश्वत चिन्तन र आफू आफूलाई जान्नु र आफूभित्रको शक्तिलाई जान्नुको लागि पनि हामीलाई सद्गुरु महाराजजीको खाँचो पर्छ, जसलाई भन्यौँ the living master of a time, समयको चेतन महान पुरुष। सज्जनौँ, समयको चेतन महान पुरुषले मण्डन खण्डन केही पनि गर्नुहुन्न। समयको चेतन महान पुरुषले सबैलाई मान, एकलाई जान भनेर एउटा विश्वास दिलाउनुहुन्छ। अनि हामीले एउटा दोहा पनि सुनेको छौँ, गुरु गोविन्द दोनो खडे काके लागु पाऊँ, बलिहारी गुरु आफ्नी जियो गोविन्द दियो मिलाई। सज्जनौँ, गोविन्द र गुरु सँगै खडा थियो अरे। भगवान र गुरु सँगै उभिएको ठाउँमा चाहिँ सबभन्दा पहिला कसलाई मान्नुपर्छ अरे भन्दाखेरि चाहिँ गुरुलाई नै मान्नुपर्छ अरे। किनभने गुरुले पनि भगवानको परिचय गराउने शक्ति चाहिँ गुरुकोमा हुन्छ। भगवानले गुरु चिनाउँदैन सज्जनौँ, गुरुले भगवान चिनाउनुहुन्छ। अनि गुरु नामको अर्थ नै के हो भन्दाखेरि गु नाम अन्धकार, रु नाम प्रकाश। हामीलाई यो संसारको अन्ध्यारोबाट, हामीलाई यो संसारको अज्ञानताबाट, हामीलाई उज्यालोतर्फ, हामीलाई ज्ञानतर्फ, हामीलाई शाश्वत चिन्तनतर्फ यदि लाने कोही व्यक्ति हुनुहुन्छ भने ती व्यक्तिलाई हामी भन्न सक्छौँ समयको चेतन महान पुरुषले मात्र हामीलाई त्यो बाटोमा लान सक्छ। सज्जनौँ, हामीले भौतिक ज्ञान त पायौँ, हामीलाई अपरा विद्याको ज्ञान छ। हामीलाई कसरी डक्टर बनिने, कसरी इन्जिनियर्स बनिने, हामीले कसरी डक्टर पढ्ने, हामी कुनै पनि सिपमा, कुनै पनि विद्यामा, कुनै पनि फिल्डमा यदि हामीलाई आफूलाई एक्सपर्टाइज गर्नु छ भने हामी भौतिक टिचरकोमा जान्छौँ। अनि त्यो विद्यालाई अध्यात्मवादले भन्यो त्यो अपरा विद्या हो। त्यो अपरा विद्याको ज्ञान त आज समाजलाई छ। अपरा विद्याभन्दा पनि ठुलो एउटा विद्या छ, त्यो विद्यालाई भन्यो पराविद्या। सज्जनौँ, पराविद्या जो पाए त्यही त्यसैले सिकाउन सक्दैन। पराविद्याको ज्ञान उसले मात्र दिन सक्छ जसले आफूलाई त्यो पराविद्यामा आफूलाई निपुणता, आफूलाई एक्सपर्टाइज गरेको छ अनि आफूलाई त्यो पराविद्याको क्षेत्रमा आफूले एक्सपिरियन्स गरेको कुरा पराविद्याको ज्ञान हामीलाई चेतन महान पुरुषले मात्र दिन सक्छ। भगवान बुद्धले पनि पराविद्याकै ज्ञान प्रचार गर्नुभएको हो। रामचन्द्र भगवानले पनि पराविद्याकै ज्ञान प्रचार गर्नुभएको। स्वामी विवेकानन्द, तुलसीदास, कबीर जति पनि महान पुरुषहरू धरतीमा आए सज्जनौँ, अपराविद्याको ज्ञान होइन, पराविद्याको ज्ञान उहाँहरूले प्रचार गरे। त्यो पराविद्याको ज्ञानलाई आफूले एक्सपिरियन्स गरेर अनि समाजको मान्छेहरूलाई उहाँहरूले त्यो ज्ञान बाँटे। अनि त्यसलाई भन्यो आत्मचिन्तन, the knowledge of the soul, त्यसलाई भन्यो आत्मज्ञान। सज्जनौँ, त्यो दिनेवाला चेतन थिए। मरेको व्यक्तिले ज्ञान दिन सक्दैन सज्जनौँ, हामीलाई चेतनले त्यो पराविद्याको ज्ञान दिन सक्छ। अनि त्यो ज्ञानलाई हामीले आमाको गर्भमा गरेर आएको सज्जनौँ। संसारको जुनै पनि क्षेत्रमा जन्मेको बच्चा होस्, कुनै पनि ठाउँमा जन्मेको बच्चा होस्, चाहे नेपाल, चाहे काठमाडौँ, चाहे भारत, चाहे अमेरिका, संसारको सम्पूर्ण जुनै पनि ठाउँमा जन्मिने बच्चाले आमाको गर्भमा त्यो मेडिटेसन गरेको हुन्छ, बाहिर आएर बोलेको हुन्छ। आउनुहोस्, त्यो आमाको गर्भमा गरेको मेडिटेसनलाई, सुमिरनलाई हामीले पनि यदि जीवनमा जान्नु छ भने हामी समयको चेतन महान पुरुष चेतन गुरुकोमा गयो भने हामीलाई त्यो अन्धकारदेखि प्रकाशमय जीवनमै एउटा ज्योति दिएर हामीलाई त्यो शाश्वत चिन्तनको ज्ञान अनि ज्ञान पनि बोध गराइदिनुहुन्छ र हामीले आफ्नो जीवनलाई अध्यात्ममय बनाएर हामीले जीवनमा अगाडि बढ्न सक्छौँ भन्दै हजुरबाट म बिदा हुन चाहन्छु। धन्यवाद।